सरकारमा गएको 100 दिनभित्र भन्न सकिने घन्टीमा पनि एउटा मन्त्रालयसँग 100वटा काम हुन्छ हामीले देखाउने। तर कतिपय कुरा शान्त भएर गर्नुपर्ने रहेछ। त्यही शान्त भएर गर्ने क्रममा हामी कोसिसमा लागि परेका छौँ। र यति कुरा चाहिँ भन्न चाहन्छु, काम गर्न नसकेको भिन्न र काम गर्न नपाएको दिनमा सरकारमा टाँसिएर झुन्डिएर बस्ने हाम्रो स्वभाव होइन। काम गर्न पाइएन र काम गर्न सकिएन भने डेट मात्र लेख्न मिल्ने गरी राजीनामा झोलामा बोकेर हिँडेका छौँ हामी सबै मन्त्रीहरू। ढुक्क भएर बस्नु होला। टाँसिएर जुगो टाँसिए टाँस्ने अनि प्रधानमन्त्रीले गला हत्याएर निकाल्नु पर्ने अवस्था रासोपाको हुँदैन, ढुक्क हुनुहोला। अब कुरा आयो चुनावी बेलामा हुने अफवाहहरूको। अहिले हाम्रा उम्मेद्वार मिलन लिम्बूका बारेमा पनि त्यस्तै अफवाहहरू चलेका रहेछन्, चलाइएको रहेछ। भाडामा खटिएका मान्छेहरू किन परिचालित हुन्छन् थाहा छैन। एउटा नयाँ दल, नयाँ मान्छेहरू जो राजनीतिलाई सङ्ल्याउने कोसिस गरिरहेका छन्, विभिन्न विषयका विज्ञहरू राजनीतिमा आएर नयाँ अभ्यास गरिरहेका छन्, त्यसका विरुद्ध भयभरका सबै शक्ति किन लाग्नु पर्यो मलाई थाहा छैन। हामीले त घन्टी मात्र बजाए जस्तो लाग्थ्यो, उहाँहरूको मनमा त ढ्याङ्ग्रो बजेछ। ढ्याङ्ग्रो राख्नुपर्ने रहेछ, हाम्रो चुनाव चिन्ह घन्टी मात्र राखिएछ। जुन ढङ्गले बजेको छ, जुन बाजा स्थापित राजनीतिक दलमा बजेको छ, त्यो बजेको हेर्दा चुनाव चिन्ह घन्टी होइन ढ्याङ्ग्रै राख्नुपर्ने रहेछ। ढ्याङ्ग्रो पनि बडे मानको ढ्याङ्ग्रो राख्नुपर्ने रहेछ, किनकि बजेको त ढ्याङ्ग्रै छ। तर एउटा कुरा यहाँहरूलाई म के स्पष्ट पार्न चाहन्छु भने चुनावका बेलामा यस्ता फन्डा निरन्तर हुने रहेछन्। उहाँहरूलाई यस्तै फन्डामा चुनाव जितेको अभ्यास छ। अब त्यसलाई जवाब दिएर कहाँ हिँड्ने? मिलन लिम्बू त्यो आरोप प्रत्यारोपको जवाफ लिएर हिँड्दैन। मिलन लिम्बू गरिब गाउँले एउटा किसानको छोरो हो, किसानको मुद्दा बोकेर हिँड्छ, यहाँका विकास निर्माणका मुद्दाहरू बोकेर हिँड्छ, बाटो नबनेका कारणहरू खोजेर हिँड्छ, किसानले आफ्नो उत्पादनको मूल्य नपाएको कुरा खोजेर हिँड्छ, बेथिति विसङ्गतिको फाइल लिएर हिँड्छ। तर चोक चोकमा उभिएर भाडामा खटाइएका मान्छेहरूको जवाफ दिएर हिँड्दैन। जवाफ जनताले दिन्छन्, किनकि जनताले जवाफ दिन सुरु गरिसके। 21वटा जवाफ त दिए, अब 22औं जवाफ त दिन्छन् जनताले, चिन्ता गर्नु पर्दैन। परिवर्तन चाहने जनताहरूले यो जवाफ दिन्छन्।